र मादक पदार्थ सेवन गरेपछि उसले चाहिँ समातेको अवस्था छ। समातेपछि उनीहरूले प्रतिकार गर्न खोजिन्, त्यसपछि उसले चाहिँ घचेटेर घाँटीतिर लडायो। त्यसपछि दुई हातले नै स्ट्र्याङ्गुलेसन घाँटी थिचेर हत्या गरेको देखिन्छ र घाँटी थिचिसके पछाडि पनि उसले चाहिँ पुनः ढुङ्गाले किचेर।
यस्तै गरी प्रहरीले मनोबल उच्च बनाएर अगाडि बढ्ने हो भने कञ्चनपुरको घटना पनि सार्वजनिक हुन्थ्यो र सार्वजनिक गर्नुपर्छ भनेर आम पब्लिकले भनिरहँदाखेरि नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा टेलिभिजनको विशेष प्रस्तुतिको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ जिल्ला प्रहरी कार्यालय कास्कीबाट। म हेमराज, मेरा क्यामेरा पर्सन समीरसँगै प्रस्तुत भएका छौँ। दर्शक महानुभाव, हामी यस अर्थ प्रस्तुत भएका छौँ कि 10 वर्षीय बालिका श्रिया सुनारको हत्या भइसके पछाडि त्यसको खास विषय के रहेछ भनेर हामीले घटनास्थलसम्मै पुगेर स्थलगत रिपोर्ट तपाईँ समक्ष प्रस्तुत गरिसकेका छौँ र यहाँहरूलाई फेरि जानकारी गराउँ, त्यसको फलोमा हामी उपस्थित भइसकेका छौँ। पोखरा महानगरपालिका वार्ड नम्बर 22 निवासी वर्ष 10 की कक्षा 3 मा अध्ययनरत श्रिया सुनारको हत्या भयो। उनी विद्यालयबाट फर्किएर 5 बजेतिर बिस्कुट किन्न भन्दै पसलतर्फ गइन् र कहिले नफर्किने बाटोमा उनी गइन्। उनलाई हत्या गरेर, बलात्कार गरेर हत्या गरिसके पछाडि जिल्ला प्रहरी कार्यालय कास्कीको प्रहरी टोली अनुसन्धानमा खटियो र उनलाई हत्या गर्ने पोखरा महानगरपालिका वार्ड नम्बर 22 निवासी वर्ष 27 का कुसुम पौडेल रहेको भनेर भनिरहँदाखेरि वर्ष 10 की श्रिया सुनारलाई उनले रेप समेत अर्थात् बलात्कार समेत गरेको भनेर भन्ने खुल्न आएको छ। दर्शक महानुभाव, हामी जिल्ला प्रहरी कार्यालय कास्कीमा आएका छौँ र अपराधीलाई कानुनी कठघरामा उभ्याउनुपर्छ भनेर एक खालको माहौल तातिरहँदाखेरि केही समय अगाडि मात्रै कञ्चनपुरमा बलात्कार भए पछाडि बलात्कार भएर हत्या गरिएकी निर्मला पन्तको जुन विषयवस्तु सार्वजनिक नहुँदै गर्दाखेरि जिल्ला प्रहरी कार्यालय कास्कीलाई पक्कै पनि दबाब परेको छ। त्यसर्थले गर्दाखेरि आफ्ना आफन्तहरू सबैजना जिल्ला प्रहरी कार्यालय कास्कीको गेटभन्दा बाहिर बसेर नारा जुलुस गरिरहँदाखेरि हामी पनि जिल्ला प्रहरी कार्यालय कास्कीमा आएका छौँ र जिल्ला प्रहरी कार्यालय कास्कीले आज सार्वजनिक गर्दैछ ती अभियुक्तलाई। उनी को थिए र घटना कसरी घटाइएको रहेछ त्यो विषयमा हामी तपाईँसँग जोडिनको लागि यति बेला हामी जिल्ला प्रहरी कार्यालय कास्कीमा आएका छौँ। त्यसभन्दा अगाडि तपाईँलाई म देखाउन चाहन्छु, बाहिर गेटभन्दा बाहिर आफन्तहरू नारा जुलुस गर्दै बसिराख्नु भएको छ। यहाँहरूको ध्यान त्यतातर्फ लैजान चाहन्छु।
दर्शकवृन्द, तपाईँले बाहिरको दृश्य हेरिसक्नु भएको छ। हामी जिल्ला प्रहरी कार्यालय कास्कीमा छौँ र जिल्ला प्रहरी कार्यालय कास्कीमा अभियुक्तलाई सार्वजनिक गर्ने कार्यक्रम रहेको छ र माथि अभियुक्तलाई सार्वजनिक गर्ने कार्यक्रम हुँदै गर्दाखेरि पोखरा महानगरपालिका वार्ड नम्बर 22 निवासी वर्ष 27 का कुसुम पौडेलले वर्ष 10 की श्रियाको बलात्कारपछि हत्या गरेको भनेर भनिएको छ। अब हामी यहाँहरूको ध्यान उक्त प्रेस मिटतर्फ लिएर जान चाहन्छौँ कि त्यहाँ अभियुक्त सार्वजनिक हुँदैछन्।
जिल्ला प्रहरी कार्यालय कास्कीको प्रवक्ता। सर्वप्रथम यहाँहरू सबैलाई म यो पत्रकार सम्मेलन कार्यक्रममा स्वागत गर्न चाहन्छु र विशेष गरी हामी आज यो कास्की जिल्ला पोखरा 22 कोदी भन्ने जुन ठाउँमा वर्ष 10 को श्रेया विकको जुन हत्या भएको सन्दर्भमा हत्यामा संलग्न रहेका भनिएका व्यक्ति हाम्रो नियन्त्रणमा छ र यसै सन्दर्भमा यहाँ घटनाको बारेमा जानकारीको लागि हामीले यहाँलाई बोलाएका थियौँ र कति पनि ढिलो नगरिकन घटनाको सन्दर्भमा र भएका प्रकृतिको सम्बन्धमा जानकारी गराइदिनु हुन म प्रहरी उपरीक्षक होमबहादुर राणाज्यूलाई अनुरोध गर्दछु।
यहाँहरू सबैलाई नमस्कार। यो 10 वर्षीय श्रेया विकको जुन बलात्कार र यो जुन हत्याको घटना चाहिँ सम्बन्धमा जुन कुरा छ, यसमा बोलेको छ। यो कास्की जिल्ला पोखरा 22 छहरा कोदीको श्री लीला आधारभूत निम्न माध्यमिक विद्यालयमा अध्ययन 3मा अध्ययनरत चाहिँ वर्ष 10 की श्रेया विक सुनारले स्थित मामा घर कृष्णको सुनारको घरमा बस्दै आएकी र मिति 75/6/8 गते बेलुका साँझ चाहिँ 5:30 बजेको समयमा बिस्कुट किन्न भनी निस्केकोमा फर्किँदै नआएको हुँदा खोजतलासको क्रममा ऐजन कोदी स्थित बरालहरूको कुल मन्दिरको पूर्वतर्फ भिरालो जङ्गलमा मिति 75/6/9 गते अन्दाजी बिहान 9:30 बजेको समयमा श्रेया विकको चाहिँ कर्तव्य गरी मारेको अवस्थामा मृत लास चाहिँ फेला परेको सम्बन्धमा जिप्रा कास्कीबाट प्रनाउ रविमान गुरुङ र वडा प्रहरी कार्यालय बैदामबाट डिएसपी नवीन सिंह कार्की र म स्वयं त्यो घटनास्थलमा हामी पुगेर अनुसन्धान गऱ्यौँ र अनुसन्धान गर्ने क्रममा 9 गते 30 अन्दाजी 8:30 बजेको समयमा निम्नअनुसारको विवरण भएको व्यक्तिलाई नियन्त्रणमा लिई अनुसन्धान गर्दा निजबाट घटना आएको सम्बन्ध चाहिँ यसमा स्वीकारेको अवस्था छ। घटनामा संलग्न व्यक्ति कुसुम पौडेल वर्ष 27 को पोखरा महानगरपालिका वडा नम्बर 22 कुदी काम चाहिँ लेबर गर्ने र अनुसन्धानमा खुला आएका कुराहरूमा मिति 75/6/8 गतेको दिनको 11 बजेदेखि अहिले स्थित हेमबहादुर विकको पसल भट्टी पसलमा चाहिँ निज कुसुम पौडेल, प्रकाश पौडेल लगायतका व्यक्तिले रक्सी खाएर चाहिँ बसेको र करिब 12 बजेसम्म रक्सी खाएर बसेको र बाँकी रक्सी लिएर उनीहरू माथि डाँडामा उदय केसीको घरमा चाहिँ उनीहरू चाहिँ पुगे र कुसुम लगायतले सुशील बराल र प्रकाश बरालले राजकुमार विकले चाहिँ बसेर रक्सी खाए र 8 गते बेलुका साँझ उनीहरू 6:45 बजेको समयमा कुसुम पौडेल चाहिँ चुरोट खिन्नलाई भनी रक्सी पिएको लिई चाहिँ रक्सीको नसामा एक्लै तल झऱ्यो र सोही समयमा मृतक श्रेया विक सुनार पनि मामा घरबाट तल एक्लै एक्लै झरेको उसले देख्यो। त्यसै मामाको घरमा अन्दाजी 60-70 मिटर तल चाहिँ सानो एउटा चाहिँ मन्दिर छ त पुरानो घर रहेको स्थानीय स्थानमा निज कुसुम पौडेलले मृतक श्रेया विकलाई रु 5 चक्लेट खाऊ भनेर चाहिँ दियो। त्यसपछि तल फेरि 10 मिटर तल पुगेपछि एउटा पुरानो घर छ, त्यहाँ पानी ट्याङ्की पनि छ, त्यसमा फेरि बोलाएर यता छेउमा पुनः उसले 10 रुपियाँ को प्रलोभन देखाएर उसले जबरजस्ती गर्न खोज्दा प्रतिकार गर्न खोजेपछि पानी ट्याङ्कबाट उसले चाहिँ तल झाडीमा चाहिँ धकल दियो। त्यसपछि झाडीमा पुगेपछि बच्चा चाहिँ कुसुम चाहिँ मृत के अरे कपडा खोली जबरजस्ती गर्न खोज्दा मृतक श्रेया विकको चिच्याउन थालेपछि निजाले चाहिँ हातले घाँटी थिचेर केही समयपछि बायाँ हातले घाँटीमा थिची दाहिने हातले चोरी औँलाले चाहिँ मृतकको चाहिँ जबरजस्ती चाहिँ घुसाएको छ र त्यति बेलासम्म मृतक बेहोस अवस्थामा पुगेको र निज कुसुम पौडेलले मरिमेन ठानी त्यस रहेको ढुङ्गाले अनुहारमा टाउकोमा को पछाडिपट्टि प्रहार गरी टाउको थिची थिची चाहिँ झाडीमा बाँसघारी हुँदै मुख्य त्यहाँबाट छोडेर ऊ चाहिँ तल सडकमा निस्केको र मूल सडक पुगेपछि त्यहाँ रहेको मूलमा पानीको मूलमा चाहिँ हात धोएर पखाली चाहिँ चुरोट किनी घरमा खाजा खाने घरमा चाहिँ चुरोट किनी त्यहीँ बसेको। त्यस समयमा निज कुसुम पौडेलको श्रीमती दुध किन्न निज खाजा घरबाट अन्दाजी 30 मिटर माथि रहेको डेल बरालको घरमा निजलाई त्यो खाजा घरदेखि घर जाउँ भनी बोलाएको अवस्थामा यसरी चाहिँ हामीले चाहिँ उसलाई नियन्त्रणमा लिएका छौँ र यसलाई यस्ता यो अपराधीलाई कानुन बमोजिम हामी हदैसम्मको चाहिँ त्यो कारबाहीलाई हामी कारबाही गर्छौँ।
आधा आधा गरौँ न हामी। अलिकति बाटो छोडिदिनु, अलिकति बाटो छोडिदिनु त।
ए त्यो नगर न।
अलिकति पछाडि धकेलिदिनु न। यो कपडा चाहिँ उसले घरमा गएपछि भोलिपल्ट धोएर सुकाएको अवस्था छ, प्रमाणहरू लोप गराउनको लागि उसले लगाएको कपडाहरू घरमा गएर भोलिपल्ट धोएको अवस्था छ। यहाँ खोलेछ। अहिले पाले पाले खिच्नुमा नि। एकछिन साइलेन्ट हुनु त, एकछिन प्लिज साइलेन्ट हुनु त।
ए सानो भन बोल्न दिनु न। चर्को बोल्नु, चर्को हल्ला नगर न। चर्को भन्नु।
विद्यार्थीभन्दा
बोल्ने बोल्ने सिद्धियो। नबोल्नु तपाईँ, नबोल्नु न। ल भन्नु।
सबै तल जाउँ, सबै तल जाउँ, सबै झरौँ,
ल
ल तल झरौँ, प्लिज तल झरौँ, ल प्लिज बाहिर निस्किदिउँ।
झर्नु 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 झर्नु।
तपाईँहरू उहाँ कोदीबाट आउनु भएकोसँग हामी छुट्टै बस्छौँ है, हजुरहरू हतार नगर्नु होला, हजुरहरूसँग हामी छुट्टै बस्छौँ। कोदीबाट आएको बाहिर गइदिनु होला।
ल
कोदीबाट आएको यता भित्र जाउँ, कोदीबाट आउनु भएको भित्र जाउँ त, कोदीबाट आउनु भएको अर्को कोठामा हामी भेट्छौँ।
यो परिसरलाई पठाउनुपर्छ, गुम्ला हो।
पनेर छ, बिस्तारै बाहिर निकाल्नु न, सबै भिड निस्केपछि बल्ल बल्ल बाहिर निकाल्ने क्या।
अनि यहाँ मान्छे
पछि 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 हामी भेट गराउँछौँ, पछि पछि भेट गराउँछौँ। बाहिर निस्किदिउँ, पत्रकारहरू बाहिर निस्किदिनु त। ल ल ल, तपाईँहरू बाहिर निस्किदिनु अनि सहिलो हुन्छ हामीलाई। ल जाउँ त। पछि तपाईँसँग हामी पछि कुरा गर्छौँ कि तपाईँहरूसँग हाम्रो बाँकी नै छ, पत्रकारसँग हाम्रो बाँकी।
दर्शकबिन, तपाईँ फेवा टेलिभिजन हेरिरहनु भएको छ। पुनः एकपटक यहाँहरू सबैलाई हार्दिक स्वागत छ जिल्ला प्रहरी कार्यालय कास्कीबाट। 2075 साल असोज 8 गते एउटा दुःखद दुर्घटना भयो। असोज 8 गते बेलुका 5 बजे बिस्कुट किन्न गएकी एक बालिका, जुन वर्ष 10 की कक्षा 3 मा अध्ययनरत थिइन् लीला आधारभूत विद्यालयमा। भोलिपल्ट बिहान उनको 9 बजे शव भेटियो र शव भेटिसके पछाडि शोकमा डुबो पुम्दी भुम्दी। पोखरा महानगरपालिका वार्ड नम्बर 22 पुम्दी भुम्दी शोकमा डुब्दै गर्दाखेरि प्रहरीले खबर पायो र घटनास्थलमा पुग्यो। घटनास्थलको मुचुल्का गर्यो र शवलाई पोस्टमार्टमको लागि ल्यायो र प्रहरीको ध्यान अपराधी को हो भनेर खोज्नतर्फ लाग्यो। कञ्चनपुरको घटना सेलाउन नपाउँदै फेरि उस्तै प्रकृतिको घटना घटिसके पछाडि प्रहरीको निन्द्रा हराम भइसकेको थियो, किनकि प्रहरीलाई त्यो अपराधीलाई पक्रिनु थियो र सार्वजनिक गर्नु थियो। एक 10 वर्षीय बालिका जो कक्षा 3 मा पढ्थिन्, जिल्ला प्रहरी कार्यालय कास्कीबाट प्रहरी टोली खटियो र वडा प्रहरी कार्यालय बैदामको इन्चार्ज नवीन कार्की, उहाँको कमान्डमा एरिया पनि उहाँकै, प्रहरी रातभरि जसो खोजी कार्यमा लाग्यो। यद्यपि अभियुक्त पक्राउ परिसकेका छन् र उनी हुन् पोखरा महानगरपालिका वार्ड नम्बर 22 निवासी वर्ष 27 का कुसुम पौडेल, जसले हत्या गरेका थिए वर्ष 10 की श्रिया सुनारको। यो अनुसन्धानको विषयमा हामी उहाँसँग अलिकति कुराकानी गर्छौँ। मसँग हुनुहुन्छ वडा प्रहरी कार्यालय बैदामका प्रमुख डिएसपी नवीन कार्की। नमस्ते, स्वागत छ यहाँलाई।
हजुर नमस्कार, धन्यवाद, Thank you.
प्रहरीले निकै राम्रो काम गरियो, यथाशीघ्र छिटोभन्दा छिटो अपराधी सार्वजनिक गर्यो।
हजुर, यसमा पुरै हाम्रो कास्कीको प्रहरीको टिमको श्रेय जान्छ र हामीसँग कोअर्डिनेट गर्ने जति पनि स्थानीय जनताहरू हुनुहुन्थ्यो र मिडियाहरू पनि सबैले हामीलाई साथ दिएको अवस्थाले गर्दाखेरि हामी मृत अवस्थामा भेटेको 24 आवर्स नबित्दै हामीले चाहिँ दोषीलाई पक्राउ गर्न सफल भयौँ।
जिल्ला प्रहरी कार्यालय कास्कीको प्रहरी प्रमुखको हिसाबमा ओमबहादुर राणा आइसकेर उहाँले कार्यभार सम्हाले पछाडिको सबभन्दा ठुलो घटना र छिटो परिणाम निस्केको होइन यो?
त्यो भन्न सकिन्छ। अब विशेष गरी पब्लिक सेन्टिमेन्ट एकदमै चाँडो क्याच गर्ने घटना, त्यो पनि एउटा अबोध बालिका 10 वर्षीय बालिकालाई अब बलात्कार पछाडिको जुन हत्या भएको थियो त्यसले अवश्य पनि सबैको पब्लिक सेन्टिमेन्ट एकदमै धेरै खिच्ने र त्यसले एउटा त्यसको प्रतिक्रियाहरू पनि देखिने स्थिति थियो र हामी यो घटनामा अत्यन्तै चिन्तित र संवेदनशील थियौँ र हामी घटनास्थलमा थाहा पाउन साथ हामी विदिन 10 मिनट्स बडी भेट्यो भनेको 10 मिनट्समा हामी चाहिँ बैदाम प्रहरी कार्यालयबाट चाहिँ एउटा अनुसन्धान टिम लिएर मैले त्यसको नेतृत्व गरेर त्यहाँ परिचालन भएँ र पछि हाम्रो जिल्ला प्रहरी कार्यालयबाट पनि डिएसपी साहब त्यसै गरी एसपी साहबहरू पनि क्रमशः आउँदै जानुभयो र सुरुमा हामीलाई त्यसको घटनास्थलको चाहिँ सुरक्षा र घटनास्थलमा पाउन सकिने जति पनि प्रमाणहरू त्यो लोप नहोस् भन्ने हिसाबले हामीले अत्यन्तै संवेदनशील थियौँ र घटनास्थललाई हामीले एकदम टाइम लगाएर सुरक्षा गऱ्यौँ र घटनास्थलको एकदमै टाइम दिएरै हामीले चाहिँ घटनास्थलको अनुसन्धान गऱ्यौँ र त्यसबाट प्राप्त हुन सक्ने चिजहरू, प्रमाण सबुतहरू के के प्राप्त हुन सक्छ त्यो कलेक्सन गऱ्यौँ र त्यसपछि हामीले बडी पोस्टमार्टममा पठाएका छौँ र पोस्टमार्टमको रिपोर्ट हामीसँग आउन बाँकी छ र अहिले चाहिँ हामी चाहिँ अपराधी पत्ता लगाएर समातिसकेको अवस्था छ।
अपराधीले कसुर स्वीकारिसकेको अवस्था होइन त?
हजुर, यहाँहरूले पनि प्रेस मिटमा पनि सुनिसक्नु भएछ, उसले स्वयं भनिसकेको पनि अवस्था छ, उसले चाहिँ स्वीकारिसकेको अवस्था छ।
कञ्चनपुरको घटना अर्थात् निर्मला पन्तको घटना सेलाउन नपाउँदै फेरि त्यस्तै प्रकृतिको घटना घट्यो र कास्की प्रहरीको निन्द्रा हराम नै भइसकेको थियो। यद्यपि तपाईँहरूले छिटोभन्दा छिटो जिल्ला प्रहरी कार्यालय कास्की ओडा लगायत संयुक्त प्रहरी टोलीले छिटोभन्दा छिटो सार्वजनिक गर्दै गर्दाखेरि चाहिँ आम पब्लिकलाई के भन्न चाहनुहुन्छ?
यसमा म के भन्न चाहन्छु भन्छु भने सबैभन्दा पहिले त म जुन ठाउँमा घटना घट्यो कोदीमा, त्यहाँको आम पब्लिकलाई सबैभन्दा पहिले धन्यवाद दिन चाहन्छु र आभार प्रकट गर्न चाहन्छु। किनभने हामी प्रहरी पुग्नुभन्दा पनि पहिले त्यहाँको स्थानीय जनताहरूले घटनास्थलमा कसैले पनि प्रवेश गर्न नदिएर घटनास्थल सुरक्षित गरिदिने काम गर्नुभयो, पहिलो कुरो। दोस्रो कुरो उहाँहरूले अनुसन्धानमा पूर्ण सहयोग गर्नुभयो। जसरी शव उठाउन दिइएको थिएन, केही तत्त्वहरूले चाहिँ त्यसमा भित्र घुस्न खोजेको पनि देखिएको थियो र त्यसलाई स्थानीय जनताहरूले बुझेर होइन यो प्रहरीलाई चाहिँ अनुसन्धानमा सहयोग गर्नुपर्छ, हामीले यसरी रोकावट गरियो भने अनुसन्धान ढिलाइ हुन्छ र प्राप्त हुन सक्ने प्रमाणहरू पनि लोप हुन्छन् भनेर उहाँहरूले त्यो कुरो बुझिदिनु भयो, हामीलाई सहयोग गरिदिनु भयो। त्यस कारणले हामीले चाँडोभन्दा चाँडो र अपराधी पक्राउ गर्ने सिलसिलामा पनि हामीले त्यो कुरा डिस्क्लोज गर्न मिल्दैन, तर कोही हुनुहुन्छ स्थानीय, उहाँहरूको चाहिँ अत्यन्त ठुलो सहयोग मिलेको छ र हामी होल नाइट 12-1 बजेसम्म हामी त्यहाँ सर्च अपरेसनमा थियौँ र मान्छेहरू उठाउने क्रममै थियौँ, हामीहरू नियन्त्रण लिने क्रममै थियौँ। त्यो गर्दाखेरि त्यहाँको स्थानीय जनताहरूले चाहिँ हामीलाई पूर्ण सहयोग गर्नुभयो। रातको समयमा किन, कसरी, के का लागि भन्ने कसैले पनि क्वेसन गर्नु भएन, उल्टै हामीसँग साथ लागेर गोप्य हिसाबले हामीलाई सहयोग गरिदिनु भयो। त्यसको लागि स्थानीय जनतालाई आभार प्रकट गर्न चाहन्छु र अन्य सबै यो टेलिभिजन हेरेर बसिरहनु भएका सबैलाई के भन्न चाहन्छु भन्दाखेरि हामी अत्यन्तै आफ्नो अहिले यो घटनाले एउटा के देखाएको छ भन्दाखेरि बलात्कार पछिको हत्या, त्यो पनि दुई घरप्रतिको एउटा छिमेकी मामाले मामा भनेर पुकार्ने एउटा बालिकाले मा भन्दाखेरि हामीले आफ्नो छिमेकमा कस्ता मान्छेहरू बस्छन्, कस्तो कस्तो आनीबानीका मान्छेहरू छन्, उसको गतिविधिहरू के छ, यो कुरो चाहिँ माइन्युटली छिमेकीहरू र बासिन्दाहरूले चाहिँ बुझ्न जरुरी छ र त्यो कुरो निहालेर प्रहरीलाई इन्फर्मेसन दिनुपर्छ भन्ने मलाई लाग्छ।
जस्तो यहाँहरूले अनुसन्धान गर्नुभयो, अपराधी पक्रिसके पछाडि अथवा अपराधी यहाँहरूको नियन्त्रणमा आइसके पछाडि त्यो अनुसन्धान चाहिँ कसरी गर्नुभयो? अब त भन्न मिल्छ होला, कसको कमान्डमा कसरी चाहिँ फर्मेसन मिलाएर जानुभएको थियो र यति छिटो रिजल्ट आयो?
यस्तो भयो, उहाँ घटना घट्दै गर्दाखेरि घटनास्थलमा हामी अनुसन्धान गर्दै गर्दाखेरि जिल्ला प्रहरी कार्यालयले एकदमै छिटो चाहिँ मेरो कमान्डमा एउटा विशेष अनुसन्धान टोली, घटनाको अनुसन्धान टोली तुरुन्तै गठन भइसकेको थियो र हामी घटनास्थलमै हुँदा हुँदै हामीलाई अब र यहाँबाट आदेश पनि गइसकेको थियो, निर्देशन पनि गइसकेको थियो। ल डिएसपी नवीन कार्कीको कमान्डमा चाहिँ यो एउटा अनुसन्धान टिम गठन भएको छ र यसलाई तुरुन्तै सुरु गर्ने भनेपछि हामीले त्यहाँबाटै घटनास्थल हुँदै गर्दाखेरि नै हामीले त्यहाँ चाहिँ हाम्रा सादा पोसाकमा हाम्रा चाहिँ 30औँजना चाहिँ हाम्रा प्रहरीहरू त्यो भिडमा खटिसकेका थिए र त्यहाँबाट हामीले धेरै सूचनाहरू बिस्तारै बिस्तारै लिँदै थियौँ र साँझसम्म 8 बजेसम्म आइपुग्दाखेरि हामीले एउटा त्यस्तो एउटा सूचना प्राप्त भयो। त्यो सूचना प्राप्त भएपछि हामीले त्यसमा तुरुन्तै सूचनालाई चाहिँ रेस्पोन्ड गर्ने क्रममा चाहिँ हामी ठ्याक्कै अपराधीसम्म पुग्न सकेका हौँ।
त्यो अपराधीलाई नियन्त्रणमा लिन जाँदाखेरिको फिल्डको कमान्ड चाहिँ कसले लिएको थियो?
त्यसमा हाम्रो सादा पोसाकका टिमहरू अलरेडी डिप्लोइड थिए र सूचना यस्तो खालको सूचना आयो भनेपछि त्यसमा म र हाम्रो जिल्ला प्रहरी कार्यालयको रविन्द्र गुरुङ डिएसपी साहब हामी जोइन्टली फेरि अर्को एउटा टिम लिएर गयौँ। सूचना आउने बित्तिकै हाम्रो त्यहाँ सादा पोसाकमा अलरेडी खटिएका 30औँ प्रहरीहरूलाई हामीले यहीँबाट फोनबाट निर्देशन दिएर त्यसलाई हामीले डिप्लोय गऱ्यौँ एक हिसाबले र भाग्न उम्किन नसकोस् भन्ने हिसाबले हामीले डिप्लोय गरिसकेका थियौँ र त्यसपछि हामी तुरुन्तै जाने बित्तिकै हामीले तुरुन्तै पक्राउ गरेर चाहिँ नियन्त्रण लिइहाल्यौँ।
अलिकति मैले जोडेँ फरक प्रसङ्ग। देशमा पछिल्लो समयमा अलि बढी क्राइम बढिरहेको छ, हामी यो भन्न सक्छौँ। देशभरिको आँकडा लिने हो भने कञ्चनपुरको घटना सार्वजनिक हुन सकिरहेको छैन अहिले पनि। बिना वर्दीको प्रहरी आम नेपाली जनता पनि हो, वर्दीवाला प्रहरीको मात्रै काम होइन यो। र के भन्न चाहनुहुन्छ समाजलाई अपराधरहित सुशासन सहितको बनाउनको लागि चाहिँ स्वयं पब्लिकहरूलाई अथवा आम नागरिकलाई?
यसमा त सबैभन्दा पहिले के हुन्छ भने कुनै पनि डिजास्टरमा पनि सबैभन्दा पहिलो रेस्क्युअर भनेको चाहिँ सेल्फ हो भनेर भनिन्छ क्या। पहिले आफ्नो रेस्क्यु आफूले गर्ने भने जस्तै सुरक्षामा पनि पहिलो कर्तव्य भनेको आफ्नो सुरक्षामा आफै नै हो। त्यस पछाडि सुरक्षा निकाय आउला, प्रहरी आउला। त्यस कारणले सबैभन्दा पहिले आफै सचेत हुनुपर्छ सुरक्षाको कुराहरूमा। कहाँ कहाँ हाम्रो रिस्क हुनसक्छ, कहाँ कहाँ हामी चाहिँ जोखिममा पर्न सक्छौँ सुरक्षाको हिसाबले भन्ने कुरा पहिले स्वयं आफू सचेत हुनुपर्छ र आफू सचेत भएपछि आफ्ना नानी बाबुहरूलाई पनि त्यो हिसाबले चाहिँ अभिभावकहरूले पनि ब्रिफिङ गर्नुपर्छ र सुरक्षा सम्बन्धी टिप्सहरू एटलिस्ट अभिभावकहरूले आफ्ना बच्चाहरूलाई टाइम टाइममा दिइरहनुपर्छ। जस्तै यही घटनाको कुरा गर्ने हो भने पनि उसले एउटा पैसा देखाएर प्रलोभनमा पारेर उसलाई नजिक आएको छ भनेको अर्थ कोही मान्छेले अब त्यसरी पैसा दिन्छ, चक्लेट दिन्छ,
त्यो उसले भनेको बयानको आधारमा चाहिँ भन्न मिल्ने के के छन्, अलिकति त्यो स्टोरी भनिदिनुहोस् न।
यस्तो छ। उसकोले अहिलेसम्म खुलेको कुरा के छ भने उसले त्यस दिन मादक पदार्थ दिउँसै समयदेखि गरेको थियो र मादक पदार्थ सेवन गरेपछि लगभग लगभग 4 बजे पछाडि ऊ चाहिँ जुन ठाउँमा घटनास्थल थियो, घटनास्थल नजिकमा उसको घर पनि भएको र त्यो मृतक नानीको पनि घर त्यहीँ भएको हुँदाखेरि ऊ त्यही बाटो आइरहेको थियो। त्यही समयमा मृतक नानी चाहिँ बिस्कुट किन्न भनेर नजिकको किराना पसलमा बिस्कुट किन्न भनेर 5 रुपियाँ लिएर उनी तल झर्दै थिइन् पसलमा। त्यही क्रममा उसले त्यहाँ भेट्यो। भेटे पछाडि उसले चाहिँ उसलाई 5 रुपियाँ देखाएर दियो। पहिले 5 रुपियाँ दिएपछि ऊ खुसी भइन्। त्यसपछि ऊ अलिकति अगाडि बढ्यो। अलिकति अगाडि बढ्दाखेरि त्यहाँ एकान्त स्थान, बाँसको झ्याङ र त मानिसहरूको झट्ट नजर नपर्ने ठाउँ छ। त्यहाँ पुगेपछि उसले फेरि एउटा 10को नोट देखायो। त्यसपछि 10को नोट देखाएपछि तिनी नानी उसँग नजिकिसकेपछि उसले चाहिँ समातेको अवस्था छ। समातेपछि उनीहरूले प्रतिकार गर्न खोजिन्। त्यसपछि उसले चाहिँ घचेटेर घारीतिर लडायो। त्यसपछि दुई हातले नै स्ट्र्याङ्गुलेसन घाँटी थिचेर हत्या गरेको देखिन्छ र घाँटी थिचिसके पछाडि पनि उसले चाहिँ पुनः ढुङ्गाले किचेर अनि थिचेर टाउकोमा शरीरमा ढुङ्गाले हानेको अवस्था छ, ताकि उसले कन्फर्म गरेको छ त्यसलाई घाँटी थिचेर अलरेडी मृत्यु भइसकेको पनि हुनसक्थ्यो र उसले चाहिँ ढुङ्गाले पुनः किचेर चाहिँ उसले मृत्यु चाहिँ कन्फर्म गरेको छ, त्यो देखिन्छ।
हस्, देशभरिका राष्ट्रसेवक प्रहरीहरू सबैको मनोबल उच्च होस् र अपराधीहरूलाई कानुनी कटघरामा उभ्याउनको लागि बिना वर्दीका प्रहरीसँगै प्रहरी हामी सबै मिलेर सुशासनसहितको समाज निर्माणमा लागौँ। यहाँहरूको मनोबल उच्च बनोस्। जति समय कास्कीमा बस्नुहुन्छ, जति समय वडाको जिम्मेवारी लिएर बस्नुहुन्छ, How to best दिने कोसिस गर्नुहोला। धन्यवाद।
हस्, धन्यवाद। यहाँहरूको पनि सहयोगको लागि धेरै धेरै धन्यवाद।
सुस्मिता लामिछानेको भए कसैले त्यसलाई केही न्याय दिन सक्यो? केही न्याय दिन सक्यो त्यसलाई?
ओ गङ्गा, ओ गङ्गा, ओ गङ्गा, आमा, आमा, दिदी, दिदी, यस
सानी मेरो बच्चा मैले जन्म मात्र मेरो दिदीले दिएको, मेरो माइती घरमा बसेर त्यसलाई हुर्काउने पालन पोषण रात दिन परिश्रम गरेर पालेको, आज त्यसले मार्दाखेरि त्यसलाई त सुरक्षा, मेरो बच्चालाई सुरक्षा पाउनु छैन यहाँ। अझै यहाँ अझै त्यसलाई कानुन न सानुन, त्यसले जसरी हाम्रो बच्चालाई तडपाई तडपाई काठीले थिची थिची शरीरमा टोकी टोकी शरीरभरि ब्लेडले ताछी ताछी मारेको छ, त्यसलाई पनि हामी त्यसरी मार्न पाउनुपर्छ यहाँ, पाउनुपर्छ यहाँ।
त्यो कानुन
आज यसलाई कानुनको हिसाबले त्यसलाई छोड्ने, 2 वर्ष 4 वर्ष जेलमा राखेर छोडिदियो भने त्यो उम्केपछि त्यसलाई हरेकका बच्चालाई त्यसले त्यसरी नै मार्न सक्छ यहाँ, मार्न सक्छ त्यसले। त्यसरी यहाँ छोड्न पाइँदैन यहाँ।
मैले भनेको मान्छे भन्दिनँ, मैले भनेको मान्छे भन्दिनँ, मैले भनेको मान्छे भन्दिनँ। गङ्गा,
पहिला त्यसलाई एकचोटि भेट्यो, त्यसको लागि पनि म छुरीले यहाँ छिया छिया पारेर त्यसलाई काटिदिन चाहन्छु म।
त्यो गर्न त्यो कानुन त्यस्तो हुँदैन है।
कानुन न सानुन यहाँ यही कानुन कमजोर कानुन भएर यहाँ कसैका बालबालिका नारीमाथि सबै कसैले पनि यहाँ सुरक्षा दिन सकेको छैन। यही कानुन कमजोर भएर यही आज त्यसलाई फाँसी दिने भए भोलि सबैका बच्चा, सबैका छोराछोरी सबै बच्न सक्छन्। सबै महिलामाथि हत्या र घमण्ड यस्तो हुन कम हुन्छ यहाँ। आज तपाईँहरू खुब जान्नुभएको छ यहाँ जसरी हाम्रो बच्चालाई त्यसले तडपाई तडपाई मारेको छ शरीरभरि। तपाईँले त्यो बच्चालाई देख्ने हो, तपाईँहरू हेर्न सक्नुहुन्न। अब आज हाम्रो बच्चालाई यस्तो भयो, भोलि तपाईँको बच्चालाई हुँदाखेरि तपाईँहरू यसरी छोड्न सक्नुहुन्छ? तपाईँहरूले छोड्न सक्नुहुन्छ तपाईँहरूले भोलि?
अब तिमी चुप लाग, पानी खा,
चुप्प सुप्प होइन, म मार्ने हो त्यसलाई, बाहिर लगेर त्यो गेटमा फाँसी लाएर मार्ने हो सबै जनताको मुखिन्जेल त्यसलाई।
खानु पानी खानु त, मैले भनेपछि पानी खानु, पानी खानु मैले भनेपछि तिम्रो जतिको माया हामीलाई पनि भएको छ क्या। भन्छ भएन होला, भन्छ भएन होला, भन्छ भएन हो।
भएछ
अनि चुप लाग्यो, हामीले भनेपछि त मान नि त, मैले भनेपछि त मान नि तिमीले।
भएर त्यसलाई यहाँ जथाभावी छोड्न पाइँदैन, यहाँ जथाभावी छोड्न पाइँदैन।
चुप लाग्नु छोडिन के, चुप लागेर बस्न, चुप लाग्नु।
यहाँ 2-4 पैसा देला अरे, 2-4 वर्ष यहाँ राखौँला अरे,
गङ्गा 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 सानो
2-4 वर्ष यहाँ त्यसलाई राखौँला अरे जेलमा, 2-4 पैसा पीडितको अभिभावकलाई दिउँला अरे त्यसलाई। अनि त्यो कति सुरिन्छ, त्यसले अरूका नारी चेली बेटीलाई त्यसले कति हत्या गरेर आज हाम्रो बच्चालाई गरे, भोलि अर्को बच्चालाई गर्न सक्छ, पर्सि अर्को बच्चालाई गर्न सक्छ। यहाँ केही न्याय पाएको छ? यहाँ नेपालको कानुन यही भएर हो, नेपालको कानुन कुनै पनि सुरक्षा दिन नसकेको, नेपालको कानुनले कुनै पनि सुरक्षा दिन नसकेको। आज नेपाल अनि बाहिर ठाउँ कुन ठाउँमा विकसित भएको ठाउँमा हुन्थ्यो भने आज ठाउँको ठाउँ त्यसलाई पनि फाँसी दिएर मार्न सकिन्थ्यो आज। तर यो नेपालमा केही गर्न सकिन्छ यहाँ? जसको मऱ्यो मऱ्यो, उही हार्यो सकियो, जो मऱ्यो उही हार्यो सकियो, बाँच्नेको झन् दाउ फुल्छ यहाँ।
गङ्गा, अब
आज एउटालाई मार्छ, भोलि अर्कोलाई मार्छ, पर्सि अर्कोलाई मार्छ, 2-4 वर्ष घुस दिन्छ, 2-4 पैसा पीडितको अभिभावकलाई दिन्छ, सकियो कानुन। त्यही यो नेपालको कानुन। त्यहाँभन्दा अरू बढी केही थप बोल्न सकिन्छ यहाँ? केही अरू केही गर्न सकिन्छ यहाँ? केही गर्न सकिन्छ यहाँ? अरू कति विकसित ठाउँ र अरू उन्नत देशहरूमा भएका भए हत्यारालाई यहाँ ठाउँको ठाउँमा त्यही पीडितको मान्छेले त्यसको ज्यान लिन सक्थ्यो। मेरो बच्चाको, मेरो परिवारको जसरी हत्या लिएको छ त्यसरी नै त्यसको लिन्छ भनेर यहाँ ठाउँको ठाउँमा हत्या गर्न सकिन्थ्यो। तर यहाँ सकिएको केही? झन् अपराधीलाई भित्र लगेर गोप्यनीयता राखेर उसलाई त्यसरी यहाँ सुरक्षा दिएको छ, यहाँ सुरक्षा दिएको छ यहाँ। त्यसै यहाँ गरे खान खुब त्यसै गरेको छन्। अहिले उहाँ एउटा वडा अध्यक्ष हो कि को हुनुहुन्छ, उहाँले के भन्नुभयो? प्रुफ चाहिन्छ, प्रुफ चाहिन्छ, हामीले यहाँ केही उसको प्रुफ फेला पारेको छैन, यहाँ रिपोर्ट आएको छैन, प्रुफ चाहिन्छ अरे। हिजो पोस्टमार्टम गर्दाखेरि हामी गएका छैनौँ, कुन अवस्थामा कस्तो थियो त्यो बालक, कस्तो थियो। अनि पोस्टमार्टम गर्दाखेरि त्यस्तो अहिले के को किन प्रुफ चाहियो अहिले, के को प्रुफ चाहियो अहिले?
यसो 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 यस यता सुन न, यता सुन। उसले हत्या गरेको भन्ने कुरा स्वीकार गर्यो, त्यो डक्टरले पनि हत्या गर्नु पऱ्यो, त्यो सबै कुराहरू भन्यो। तर वास्तव सुन सुन, म भन्छु,
त्यसो भए स्वीकार गरेको भए त्यसलाई सबको सामु बाहिर लगेर त्यसरी नै जसरी मारेको छ नि त्यसरी नै त्यसलाई मार्न चाहन्छौँ हामी।
मेरो कुरा सुन न। म तिमीलाई पढाएको विद्यार्थी हो, मेरो विद्यार्थी हो त्यो पनि, हो कि होइन? मेरो विद्यार्थी हो कि होइन त्यो भने जे पनि के हुन्छ, कानुनको कुरा हुन्छ। उसले स्वीकार गर्यो। सबभन्दा ठुलो कुरा के हो त भन्दा प्रहरी प्रशासनले जुन घटनाको तुरुन्तै हेर्नु पऱ्यो, छानबिन गरेर एउटा निर्तोलमा पुऱ्यायो, त्यही ठुलो कुरा हो क्या।
प्रहरी प्रशासनले हामीलाई ठुलो सहयोग गरेको छ, पक्राउ गरेको छ। यो सार्वजनिक
आज कुनै प्रहरीको श्रीमती प्रहरीको बालक नाबालकमाथि त्यस्तो हत्या भएको भए कसैले सहर बस्नुहुन्थ्यो यहाँ?
एउटा कुरा
कसैले सहनुहुन्थ्यो यहाँ?
के हो भन्दाखेरि मेरो
यहाँ गरिब र पीडित जनतामाथि यस्तो भएर यहाँ सबैले चेक पनि गर्न पाएका छन्। यहाँ
एउटा कुरा के हो त भन्दाखेरि उसलाई कानुनी प्रक्रियामा आउनु पऱ्यो, कटघरामा उभिएको छ होइन, कटघरामा उभिएको छ।
यो नेपालको कानुन केही छैन, यो केही छैन। दुई चार पैसा दिन्छ त्यही हो।
त्यो गर्दाखेरि
हेरिराख्नु कति ठाउँमा कतिवटा घटनाको यहाँ देखिराखिएको छ, यहाँ आँखाले कति सुनिएको छ, कति टेलिभिजनमा समाचारमा सुनिएको छ, देखिएको छ।
देखिरहेको त्यो होइन, थाहा छ। हामीले त्यही हुन्छ भनेर त आज आगामी हामी नत्र हामी किन जुलुस लिएर आउनु पर्थ्यो, नत्र जुलुस लिएर किन आउनु पर्थ्यो?
त्यही हो, दुई चार पैसा हातमा हालिदिन्छ,
हिजो कमिटी बनाएर हामी जुलुस लिएर किन आउनु पर्थ्यो?
दुई चार पैसा पीडितको हातमा हालिदिन्छ, दुई चार पैसा घुस खुवाउन हालिदिन्छ, घुस खाएर सकियो।
तिमीले बुझ्यौ, तिमी बुझेकी छौ के हो तिमीलाई होइन हो।
अनि दुई चार वर्ष पीडितलाई के अरे अपराधीलाई जेलमा हालिदिन्छ।
हामीले हिजो कञ्चनपुरको घटना जस्तो नहोस् भनेर हामीले यसरी आएको भयो।
कदापि हुन दिने होइन यहाँ, कदापि हुन यहाँ पाइँदैन।
अब उसलाई गिरफ्तार गरेको छ। गिरफ्तार गरिसकेपछि उसलाई सार्वजनिक पत्रकारज्यूहरूले सार्वजनिक के अरे डिएसपीले सम्मेलन गरिसक्नु भएको छ। ऊ अब उसको नियम र कानुनले मिल्ने हेर्नु पऱ्यो, त्यसको कानुनी कारवाही भोगी हुन्छ।
अब पनि के कुरा मिलाउनु छ र के गर्न छ र? अनि त्यो बिचरा त्यो मेरो छोरी त्यो पीडितलाई उहाँ हस्पिटलमा तडपाई तडपाई हिजोबाट राखेको छ। आज अपराधीलाई पुलिस थानामा यहाँ गोप्य कोठामा राखिएको छ। खोइ के भयो त नि यहाँ? के भयो? कसले के गर्न सक्यो यहाँ? के गर्न सक्यो? अब त्यसलाई पाएपछि हत्या पनि त्यसैले गरेको हो भनेपछि यहाँ तपाईँले सबै छानबिन गरिसक्नु भयो, त्यसपछि त्यसलाई के गर्नुभयो त नि? कति वर्ष त्यसलाई जेल सजाय दिनुहुन्छ? जेल सजाय दिनुहुन्छ, दाल भात खाना दिनुहुन्छ बस, अनि उमे टाइम पुगेपछि निकालिदिनुहुन्छ, फेरि आज एउटाको भयो भोलि अर्कोको हुन्छ। त्यही हो, अरू यहाँ केही हुन सक्दैन।
उसले भनेका अहिले जति कुरा गरेका छन् ती सत्य छन्, किनभने ती इन्भेस्टिगेसनमा चाहिँ नि उसले साथी भेटेको अर्को साथीलाई गरेको कुराहरू सबै हुबहु ठ्याक्कै मिलेका छन्।
ठिकै हो, मिलेको छ। म एक्लै प्रयास हो यो, मैले लिङ्ग अनुसार पनि आफै हुसारेको भनेको छ।
एकदम
अब भनेपछि पीडा भएन, उसले म कारवाही गर्न तयार छु भनेपछि हामी दुनियाँ कुराहरू पनि परेन।
मैले यसभन्दा अरू अगाडि कुनै घटनाहरू घटाएको थिइनँ, तर मेरो चाहिँ नि धेरै जाँड रक्सी खानाले मगज बिग्रेको कारणले मैले चाहिँ नि त्यो स्थितिमा पुगेँ। यो मेरो नै हो भन्ने
कानुनले जहाँसम्मको अब ऊ छ त्यससँगको म सजायको भागीदार छु भनेर ऊ आफै बोलिरहेको छ।
भागीदार छु।
कानुनी प्रक्रिया अनुसार सजायको भागीदार छु भनेर।
दर्शकबिन, फेवा टेलिभिजन हेरिरहनु भएको छ र हामी निरन्तर तपाईँसँग जोडिरहेका छौँ। जिल्ला प्रहरी कार्यालय कास्कीले अत्यन्तै राम्रो काम गरेको छ। बाहिर दबाब स्वरूप एक अर्थमा पीडित परिवारहरूले नाराबाजी गर्दै गर्दाखेरि यता जिल्ला प्रहरी कार्यालय कास्कीले अभियुक्तलाई सार्वजनिक गर्दै गर्दाखेरि अनुसन्धान कसरी गरियो र के के बयानमा भनिएको छ, हामी थोरै प्रतिक्रिया लिने कोसिस गरिरहेका छौँ। जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरी प्रमुख ओम राणाले जिल्लाको नेतृत्व सम्हाले पछाडिको सम्भवतः अत्यन्तै उत्कृष्ट र 24 घण्टाभित्र अपराधीलाई सार्वजनिक गर्दै गरेको यो पहिलो घटना हो उहाँको कार्यकालको। यस्तै गरी प्रहरीले मनोबल उच्च बनाएर अगाडि बढ्ने हो भने कञ्चनपुरको घटना पनि सार्वजनिक हुन्थ्यो र सार्वजनिक गर्नुपर्छ भनेर आम पब्लिकले भनिरहँदाखेरि देशभरिका राष्ट्रसेवक कर्मचारीहरूको मनोबल उच्च भएर जाओस् र अपराधरहितको सुशासनसहितको समृद्ध राष्ट्र बनाउनको लागि बिना वर्दीका प्रहरी ती भनेका जनता तपाईँ हामी पनि सचेत हुनुपर्छ। यति बेला जिल्ला प्रहरी कार्यालय कास्कीका प्रवक्ता डिएसपी रविन्द्र मान गुरुङ मसँग हुनुहुन्छ। अनुसन्धानको विषयमा थोरै उहाँसँग प्रतिक्रिया लिन्छु। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
तपाईँ प्रवक्ता भएर आइसके पछाडिको र ओम राणाले कास्कीको नेतृत्व सम्हालिसके पछाडिको सबभन्दा ठुलो घटनाको इमिडिएटली अर्थात् 24 घन्टाभित्रमा रिजल्ट सार्वजनिक भएको पहिलो घटना होइन?
जुन अहिलेको जुन अवस्था छ, जुन अहिले सिनारियो छ, त्यसको हिसाबमा र जुन किसिमको यो घटना घटिया छ र त्यसमा जसरी हामी लाग्यौँ र जसरी रिजल्ट आएको छ त्यो हिसाबले एउटा महत्त्वपूर्ण यो घटना हो। र यसले एउटा के पाठ देखाएको छ भन्दा काम गर्न प्रहरीले पाउनुपर्छ, हामी जस्तोसुकै घटनाको पनि सफल अनुसन्धान गर्न सक्छौँ।
पछिल्लो समयमा घटेको अत्यन्तै दुःखद वर्ष 10 की एक बालिका, उनको बलात्कारपछि हत्या भयो होइन, देखियो नि, र अभियुक्तलाई पनि सार्वजनिक गर्नुभयो। उसले बयानमा के के भनेको छ भन्न मिल्ने जति भनिदिनुहोस् न।
सर्वप्रथम त हामी जसरी घटना घट्यो त्यसपछि हामीलाई प्रहरीमा खबर आउँदै गर्दाखेरि हामीले महिला तथा अझै बालिकाको केस भन्ने सन्दर्भमा केन्द्रित रहेर वडा प्रहरी कार्यालय बैदामको डिएस साहब, त्यसपछि म आफै र स्वयं हाम्रो एसआफ घटनास्थलमा पुगेर घटनास्थलको हाम्रो जुन कुकुरसहितको विशेषज्ञ टोली छ, त्यसपछि सोकोसहितको हाम्रो विशेषज्ञ टोली छ, सबैलाई सबै टिम गएर घटनाको सूक्ष्म अवलोकन, घटनाको सुरक्षा, घटनास्थलको सुरक्षा गरेर र हामीले त्यो घटनास्थलमा पुगेर घटनास्थलमा त्यो लास जाँच गरिरहँदाखेरि हामीले एउटा बाटो तय गऱ्यौँ, जसले गर्दा हामी अनुसन्धान हिँड्न हामीलाई सजिलो भयो। र त्यही सन्दर्भमा हामीले हाम्रा सादा पोसाकमा त्यसै गरी अन्य स्थानीय स्तरमा पनि हामीले कोअर्डिनेसन र समन्वय गर्ने काम भइरहेको थियो र त्यसैको रिजल्ट चाहिँ हामीले विदिन 12 घन्टा अझै खबर आएको 12 घन्टाभित्र नै हामीले अभियुक्तलाई पक्राउन सफल भएका छौँ। यसको लागि म सबैलाई धन्यवाद दिन चाहन्छु। विशेष गरी जिल्ला प्रहरी कार्यालय कास्कीको एसआप प्रहरी उपरीक्षक ओमबहादुर राणाज्यूको जुन यो घटनालाई लिएर जसरी उहाँ सिरियस हुनुहुन्थ्यो, जसरी उहाँ खट्नुभयो र जसरी हामीलाई निर्देशन दिनुभयो, त्यसको यो एउटा प्रतिफल हो।
र केही चोरीका घटनाहरू बढेका छन्, यद्यपि केहीलाई नियन्त्रणमा पनि लिनुभएको छ। अपेक्षा गरौँ छिटै सार्वजनिक हुनेछ। अपराध रहितको सुशासनसहितको समाज निर्माणको निम्ति चाहिँ पब्लिक र प्रहरी दुईटा अझै मिलेर अझै चाहिँ अवेरनेसका कार्यक्रम गर्ने हो भने यस्ता ठुला अपराधहरू हुन्थेनन् कि भन्ने गुनासो र विषयवस्तु उठान हुने गर्छ।
हाम्रो प्रहरीको सोचाइ पनि यही छ र प्रहरीले गरेको पनि यही छ। विशेष गरी समाजमा भने जुनसुकै घटना होस्, त्यो घटनालाई कसरी हुन्छ निस्तेज गर्ने, त्यो घटनाहरू हुन नदिने तर्फ हामी बढी अग्रसर छौँ, हामी त्यता बढी सचेत छौँ। र यसैलाई लिएर हामीले विभिन्न कार्यक्रमहरू, विभिन्न सचेतनात्मक कार्यक्रमहरू, विभिन्न एवेरनेस प्रोग्रामहरू, विभिन्न अपराधसँग सम्बन्धित रहेर विभिन्न सरकारी तथा गैर सरकारी संस्थासँगको समन्वयमा हामीले धेरै गरिसकेका छौँ। र अहिले चोरीको कुरा यहाँले जसरी उठाइरहनु भएको छ, चोरी भएको छ, घटना घटेको छ, हामीले त्यो अनुसार रिपोर्ट गरेको छ, हामीलाई आएको छ र हामी अनुसन्धान पनि गरेका छौँ। र अब म छिट्टै नै हामी पुनः एकपटक यो जुन पछिल्लो समयमा दुईवटा फाइनेन्स सहकारी चोरिएको ठुल्ठुलो घटनाहरू छन्, त्यो घटनाको अभियुक्तको नि हामी धेरै नजिक पुगेका छौँ र हामी एक दुई दिनमा नि त्यो घटनामा हामी सफल हुन्छ जस्तो लाग्छ। हाम्रो सोचाइ त्यो छ र हामी त्यो अनुसार चाहिँ अनुसन्धान गरिरहेका छौँ र हामी धेरै नजिक पुगेका छौँ। र यस्ता किसिमका अपराधहरू घटनाहरूलाई प्रहरी एक्लैले मात्रै काम गरेर हुँदैन, यसमा नागरिकहरूको पनि हामीलाई साथ चाहिन्छ, उहाँहरूको हामीलाई सपोर्ट चाहिन्छ, अनि तब मात्रै कार्यक्रमहरू यस्ता घटनाहरूमा कमी ल्याउन सकिन्छ।
आम पब्लिकले प्रहरीको अनुसन्धानप्रति एक खालको गुनासो गरिरहँदा, अर्थात् मैले जोडेँ कञ्चनपुरको घटना सार्वजनिक नहुँदै गर्दाखेरि इमिडिएटली यो घटना सार्वजनिक गरेर अभियुक्तलाई सार्वजनिक गर्दै गर्दाखेरि चाहिँ प्रहरीको एक खालको छवि आम पब्लिकले हेर्ने राम्रो बनाइदिनु भयो। धन्यवाद।
Thank you. र यसको जसरी हामीले अपराध भएपछि अनुसन्धान गरेर मान्छे पक्राउ गरेका छौँ र यस्ता घटनाहरूलाई तपाईँले जसरी मिडिया मार्फत जनता समक्ष पुर्याइदिनु भएको छ, मलाई लाग्छ यसले पक्कै पनि नेपाल प्रहरीको छवि पनि राम्रो बनाउँछ भने यसले समाजमा हुने अन्य अपराधहरूलाई पनि कमी ल्याउन बहुत महत्त्वपूर्ण भूमिका खेल्छ। यसको लागि तपाईँ सबै मिडियाकर्मीलाई पनि म धन्यवाद दिन चाहन्छु।
Thank you.
Thank you.
Pokhara महानगरपालिका वार्ड नम्बर 22 निवासी वर्ष 10 की श्रिया सुनार, जसको ज्यान गयो। हामी त्यसको घटना घटिसके पछाडि निरन्तर रूपमा स्थलगत रिपोर्टदेखि लिएर यहाँसम्म आयौँ र जिल्ला प्रहरी कार्यालय कास्कीले अभियुक्तलाई सार्वजनिक गरिसकेको छ। जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरी प्रमुख एसपी ओम राणा कास्कीको नेतृत्व सम्हाल्न आए पछाडिको यो सबभन्दा छिटो ठुलो घटनाको सबभन्दा छिटो रिजल्ट आएको भन्नुपर्छ हामीले। र धन्यवाद जिल्ला प्रहरी कार्यालय कास्कीको सम्पूर्ण टोलीलाई, अनुसन्धानमा खट्ने प्रहरी टोली। देशभरिका प्रहरीहरूको मनोबल यसै गरी उच्च बनोस् र अपराध रहितको सुशासन सहितको समाज र राष्ट्र निर्माणको निम्ति हामी सबैजना जुट्नुपर्छ। वर्दीवाला प्रहरी र बिना वर्दीका प्रहरी। अपराधीलाई कानुनी कठघरामा उभ्याउनु पर्ने थियो र उभ्याइसकेको छ जिल्ला प्रहरी कार्यालय कास्कीले। आगामी दिनमा यस्ता घटनाहरू नघटुन्, यस्तो दुःखद खबर हामीले सम्प्रेषण गर्न नपरोस् र उक्त घटना घटाउने जो अभियुक्त छन् पोखरा महानगरपालिका वार्ड नम्बर 22 निवासी वर्ष 27 का कुसुम पौडेलले बलात्कार पछाडि हत्या गरेका थिए। वर्ष 10 की कक्षा 3 मा अध्ययनरत श्रिया सुनारको प्रहरीले यो कुरा भनिरहँदाखेरि आगामी दिनमा अपराधको बाटोमा कोही पनि नलागौँ कि समाजलाई देशलाई केही गर्छु र गर्नुपर्छ भनेर देश निर्माणमा आफ्नो भविष्य निर्माणमा लाग्नुपर्छ। अपराध रहितको सुशासन सहितको समाज निर्माण गर्नको लागि बिना वर्दीका प्रहरी र वर्दीवाला प्रहरी सबै एक ठाउँ हुने हो भने एकदमै राम्रो हुन्थ्यो। कुलतको बाटोमा कोही पनि नफसाउँ र यस्ता गलत बाटोमा कोही पनि नहिँडौँ हामी यो भन्छौँ र देशभरिका प्रहरीहरूलाई सल्युट गर्दै यहाँहरूको मनोबल उच्च बनोस् र अपराध रहितको सुशासनसहितको देश र समाजमा कायम गर्नको लागि तपाईँहरूको हर रात हर दिन यसै गरी समय खर्चिराख्नुहोस्। जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरी प्रमुख ओम राणा र उहाँको टिमलाई यो छिटोभन्दा छिटो अभियुक्तलाई सार्वजनिक गरेर पीडित परिवारको घाउमा सान्त्वनाको मलमपट्टि लगाउने जुन कोसिस गर्नुभएको छ, यस्तै उदाहरणीय काम गर्दै अगाडि बढ्नुहोस्, हाम्रो शुभकामना। यति बोल्छु र यो श्रृङ्खलाबाट म हेमराज आज्ञा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ, तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।